नमस्ते नमस्ते।
नमस्ते नमस्ते सबैलाई।
अनि यस्तो आफ्नै आफ्नै फ्यामिली मिलेर आफ्नै त्यो तपाईँले काहीँ दुनियाँमा संसारमा सुन्नु भएको थियो आफ्नै परिवार भन्ने शब्द पनि मलाई कस्तो नआएको। परिवारबाट चाहिँ मान्छे ब्ल्याकमेल हुन्छ, ब्ल्याकमेलिङ हुन्छ भन्ने तपाईँले सुन्नु भएको थियो? जस्तै कि हिजोको दिनमा सब्जीदेखि लिएर नुन तेलदेखि लिएर हरेक कुराहरू चाहिँ भ्युवर्सको उसबाट घर त्यो खड्का परिवारको चलेको होइन। अनि जब भाइले घर छोडेर गयो अनि तबबाट चाहिँ यिनीहरूको परिवारले चाहिँ हरेक धम्कीहरू दिँदो रहेछ आन्टी, बुझ्नुभयो नि? कस्तो खालको धम्की दिँदो रहेछ भने यिनीहरू 3 महिना पैसा एक महिना भाइले पैसा दियो नि, यिनीहरू 3 महिनाको चल्दो रहेछ होइन, त्यति पैसा दिँदो रहेछ। अनि जब पैसा सकिन्छ अनि फेरि माग्न जाँदो रहेछ। अनि यस्तो गरेर हुँदैन, मेरो पनि परिवार छ, म पनि गर्छु भनेर हिँड्दाखेरि चाहिँ यिनीहरूले के पनि गर्दो रहेछ भने धम्की दिने, ब्रोडकास्ट चलाउँछु, न्युज च्यानलमा गएर बोल्छु, तिमीहरूको बेइज्जत गर्छु भन्दै धम्की दिँदो रहेछ आमाले र यिनीहरूको पुरा परिवारले। हुँदा हुँदा अहिले हजुरआमालाई पनि आयुष भाइदेखि बोल्न नदिने, टाढा दिने, त्यो एउटा ब्ल्याकमेलिङ गरेर एकदम त्यो क्याप्चरमा हालेर बुथ क्याप्चर गरेर किडन्याप गरे जस्तो गरेर एउटा ब्ल्याकमेलिङ गरेर हजुरआमालाई पनि यसलाई किडन्याप गरेर राखेको छ अभिषेक खड्काले र अभिषेक खड्काको परिवारले, अनिल रिजाल लगायत हजुरआमालाई नै किडन्याप गरेर राखेको छ यिनीहरूले। किन राखेको छ भन्दाखेरि ब्ल्याकमेलिङ गर्नको लागि है। यिनीहरूले हजुरआमालाई किडन्याप गरेर राखेको छ। अनिल खड्का पनि आउनुभएको छ, ल आउनुहोस् अनिल खड्का, ल सबै परिवार आउनुभयो, ल आउनु आउनु माथि आउनु, अस्ट्रेलिया हो, ल अनिल खड्का छिटो माथि आउनुहोस् तपाईँ, छिटो जोइन। हाम्रो यहाँ के भन्छ अरे, हाम्रो अनिल खड्का पनि आउनुभएको छ ल है। अब को आउन बाँकी छ परिवारबाट? तपाईँहरू चाहिँ अब टिकटकमा आएर पनि साइलेन्ट बस्ने अनि आफ्नो भान्जालाई दुनियाँले नराम्रो भन्दा पनि साइलेन्ट बस्ने, तपाईँहरू भनेको खालि त्यो कोइन आउने बेलामा अनि मेरो पहिलो भिडियो दोस्रो भिडियो लाइक गर्ने बेलामा त तपाईँहरू बोल्नु नि हो। तपाईँहरूको परिवारको पहिचान भनेको चाहिँ त्यही हो मामा माइजूहरू, ल जवाफ दिनु। हँ, मेरो फ्यामिलीको कुरा किन गरेको भए? अनि तपाईँको फ्यामिलीको कुरा हामीले गर्दै गर्ने थिएन नि। तपाईँको फ्यामिलीको हामीले किन कुरा गर्छ? तपाईँ बाहिर हुनुहुन्छ, बोल्नु मिल्दैन हो। तपाईँहरू बोले त हामी बोल्न जरुरतै छैन नि। अरूको फ्यामिलीको बारेमा हामी किन बोल्नु पर्यो? तपाईँको बारेमा हामीले किन चासो गर्नु पर्यो? जरुरतै छैन त्यो कुराहरू हामीलाई। तपाईँहरू आफै चुप लाग्नुहुन्छ होइन, टोइलेटमा छु बाहिर, ए ओके ओके। तपाईँहरू चाहिँ नबोल्ने। अनि हिजोको दिनमा तपाईँ गएर उहाँ दुनियाँ दुनियाँ दिवाना गरेर चाहिँ उहाँ गएर तपाईँले उ गरेको होइन, के भन्छ अरे त्यो बालुवामा गएर पौडी खेल्दा यसलाई तपाईँहरू हाँस्नुभयो, माथि भ्युज देखेर तर्सिनु भयो। अनि हिजोको दिनमा यही भ्युवर्सले यही अडियन्सले होइन, अनिल खड्का होइन फेक आइडी हो अरे, को हो यो खुसी खड्का भन्ने? रियल आइडी हो, कसरी फेक हुन्छ? रियल आइडी हो। उहाँले चाहिँ के गर्नुभएको भन्दाखेरि चाहिँ जस्तै उहाँहरू यो विषयमा चाहिँ मौन हुनुहुन्छ नि त होइन, त्यस्तै चाहिँ यहाँ आएर पनि मौन वाचन गर्नुभएको के उहाँहरूको असलियत भनेको यही हो। मान्छेले यति माथि पेल्दाखेरि, यति माथि गाली गर्दा, यति माथि दिँदा पनि उहाँहरू बोल्न सक्नु भएको छैन भनेपछि उहाँहरूको रियालिटी यही हो। उहाँहरू किन मौन बस्नुभएको भन्दाखेरि उहाँहरूसँग एन्सर छैन यसको। तिमीहरूको दुई भाइ बस माथि, ठुलोमा तिमीहरूको दुई भाइ बस। बिचरा उता अर्काको छोरी हो, उसलाई केही पनि थाहा नहोला होइन। ए अनिल रिजाल पनि आउनुहोस्, आउनुहोस्, अनिल रिजाल पनि आउनु भयो, आउनुहोस् माथि आउनु, माथि आउनु, माथि आउनु। तपाईँले पनि त्यो भरत के अरे कुन चाहिँ रे हाम्रो एलेक्सेक्स दाई भन्नु त, को झऱ्यो यहाँ बिचबाट? हाम्रो आन्टी झर्नु। अनि हाम्रो मल्ल दाजुको बारेमा पनि मैले हल्का हल्का मल्ल दाजुलाई पनि मैले यसो सम्झाउनु पर्नेछ। तपाईँको त्यो 22 वर्षको काण्ड, के के काण्ड दुनियाँ दिवेन मलाई थाहा छ है, विचार गर्नु होला। तपाईँको नि फेरि मैले पर्दाफास गर्नु नपर्नु होला। तपाईँलाई हामीले जे कुरामा खटाएको छ त्यो कुराहरू पुरा गर्नु होला, काम गर्नु होला। त्यसपछि तपाईँ चाहिँ एकदम सक्षम भएर के अरे उसमा गङ्गा जलले नुहाएर सफा भएर बस्नु होला। रियल हो, रियल हो, सबैजना रियल हो नि, कोही फेक छैन, सबजना रियल हो नि, कोही फेक।
Mana pergi bang? Hah?
अभिषेक खड्का पनि रियल, सबैले आफ्नो फेक आइडी बनाएर आएका हुन्।
Mana?
मैले जस्तो उनीहरूलाई के भनेर बोलाएको थिएँ भने तिमीहरू आफ्नो नामबाट चाहिँ आऊ होइन, तिमीहरू आफ्नो नामबाट आऊ।
Rumah.
जस्तै तिमीहरू सामाजिक सञ्जालमा जस्तै मौन छौ, तिमीहरू पनि मेरो ब्रोडमा आएर चाहिँ मौन बस होइन।
Awal rumah mana? Awal rumah mana? Hah?
किनभने तिमीहरूको यति माथि दुनियाँले गाली गर्दाखेरि, दुनियाँ दिवानाले गाली गर्दाखेरि चाहिँ यति माथि भएको छ, तिमीहरू एक शब्द एउटा परिवार, तिमीहरू परिवारको बदनाम भएको छ।
Ini saja? Mana? Awal rumah.
तिमीहरू जस्तै मौन छौ नि अहिले, जति यति माथि हल्ला भएको छ, यति माथि मान्छेलाई गियाउने कामहरू भएको छ, तिमीहरू मौन छौ, तिमीहरू त्यही भएर मौन बस भनेर तिमीहरूलाई मैले लाइभमा ल्याउनुको कारण त्यो हो।
Ini Silam. Oh.
के अरे म बोल्यो भन्दैमा, त्यो गर्यो भन्दैमा दुनियाँ दिवाना होइन नि, छोरा छ माथि, छोरो भए पनि आएर बोल्नुपर्छ माथि यार, छोरो हो सोरो हो, धेरै भयो तिमीहरूको नाटक। तिमीहरूको फेरि मैले यसरी बदनाम गर्छु, अहिले त मैले केही पनि गरेको छैन, अहिले त रेस्पेक्ट गरेको छु होइन। भोलिको दिनमा तिमीहरूको चितवनको काण्डा, 12 वर्षको काण्डा, दुनियाँ दिवाना, तिमीहरूको जागिर पनि मैले खुस्काइदिन सक्छु फेरि है। मसँग न्युज त्यो खालको तिमीहरूको सब कुराहरू आएको छ। तिमीहरू चाहिँ त्यो गरेर हुन्छ? तिमीहरूले मलाई चिनेकै छैन। मेरो आइडी उडाऊ कि साइडी उडाऊ कि 50वटा आइडी लिएर आउँछु मैले। यत्रो सारा संसारले सारा दुनियाँले बोल्दाखेरि तिमीहरू एक शब्द पनि बोल्न नसक्ने मान्छेहरू भनेको चाहिँ हिजोको दिनमा चाहिँ तिमीहरू किन बालुवामा गएर पौडी खेलेको भन त ल मलाई। हिजोको दिनमा गएर पौडी खेलेको, स्विमिङ खेलेको चाहिँ किन बालुवामा गएर? बालुवामा त स्विमिङ खेल्नु मिल्दैन, तर तिमीहरू बालुवामा गएर स्विमिङ खेलेको तिमीहरू त्यो पाखेहरू जङ्गलीहरू, तिमीहरू जा उतै उतै आसामतिर गएर बस, दाउरा घाँस काट होइन, वन जङ्गल फाडा बस के, तिमीहरूको त्यो छैन। तिमीहरू त्यहाँ बसेर त्यो बिचरा त्यो अलिअलि गर्दै गरेको भाइको त्यो कमाएर कमाएको खाएर होइन, कामै छैन कि तिमीहरूको। रियल अभिषेक खड्का रियल नै हो, यस्तो हो। मैले उनीहरूलाई के भनेको थिएँ भने तिमीहरू रियलबाट आयो भने मान्छेले त्यो भन्छ, तिमीहरूको स्टिल त बदनाम भएको छ, तिमीहरू एउटा एउटा सेम आफ्नै नामबाट आफ्नै आइडीहरू बनाएर आऊ। तर तिमीहरू अहिले जुन तरिकाले सामाजिक सञ्जालमा एउटा भान्सालाई युज गरेर तिमीहरूले रोजीरोटीहरू चल्यो होइन, तिमीहरूको घर घर गृहस्थीहरू चल्यो, तिमीहरूले बिहान बेलुका सब्जीहरू खाने भ्युवर्स पोइन्टबाट दुनियाँ दुनियाँ गरेर तिमीहरूको चल्यो। अब तिमीहरू पनि मेरो ब्रडमा आएर चाहिँ मौन बस, मौन धारण गर तिमीहरूले शान्तिको लागि के। लेजेन्ड ब्रदर मेरो फोटो भिडियोहरू डिलिट गर्नु होइन। जबसम्म यो कुराको अन्त्येष्टि हुँदैन, जबसम्म यो कुरा तिमीहरूले त्यो टर्चर दिने, ब्ल्याकमेल गर्ने अनि 3-3 महिनामा पैसा माग्नलाई बन्द गर्दैनौ नि, जस्तै अभिषेक खड्काले र अनिल खड्काले र उनीहरूले त हजुरआमालाई ब्ल्याकमेल गरेर राखेको छ, तपाईँलाई थाहा छ? ब्ल्याकमेल गरेर के भन्छ राखेको छ यिनीहरूले, किडन्याप गरेर राखेको छ यिनीहरूले हजुरआमालाई। उहाँ हजुरआमाले उहाँ नातिसँग भेट्न जान्छु भन्दा पनि यिनीहरूलाई जान दिएको छैन यिनीहरूको परिवारले। बिजी छ भाइ होइन, यस्तो भाइ है, सम्झाउ सम्झाउ ड्याडीलाई सम्झाउ, तिमी पनि बुझ्ने मान्छे हो, तिमी पनि एजुकेटेड मान्छे हो होइन, के हो सत्य तथ्यहरू बोल्नुपर्छ। तिमीहरूको नि फ्यामिली छ, हरेक कुराहरू छ, परिवारहरू होला होइन, गाह्रो पर्छ यो। फेरि त्यो हामीले यस्तो पुलिस सुलिस भयो त्यो भयो भने डराउने मान्छे होइन, हामीलाई त पुलिसलाई पनि ठोक्ने मान्छे, हामी त डराउँदैन, हामी बदनाम गर्नु नपरोस् फ्यामिलीको। त्यही भएर बेलैमा आएर बोल, यो धेरै यो नगर, गल्ती सबैको छ यहाँ, तिमीहरूको गल्तीले गर्दा त्यो बच्चालाई त्यो हुँदै गरेको उसको फ्युचर धरापमा गर्ने काम नगर तिमीहरूले। तिमीहरू मुलाहरू घरमा बुढी हुँदाहुँदै गर्लफ्रेन्ड बनाउनु पर्ने, घरमा श्रीमती हुँदाहुँदै उ गर्नुपर्ने होइन, बुढा हुँदाहुँदै उता जानुपर्ने, कतिहरू काण्डहरू मसँग आइसकेको छ है। म फेरि यत्तिकै बोल्दैन नि, फेरि मैले ठोक्न थालेँ भने फेरि सबैलाई एकै जस्तै यहाँ राखेको छु नि, सबलाई राख्छु फेरि एकै ठाउँमा, म मात्र बस्छु यहाँ होस्टमा, अनिल खड्का, अभिषेक खड्का, अनि यहाँ यो अनिल रिजाल, नानुलाई सबलाई राखेर ठोक्छु म यहाँ। अभिषेक टाढिनुको यस्तो हो, अभिषेक टाढिनुको के हो, ऊ त्यो घरमा जानु पाएन, ब्लग बनाउनु पाएन, अहिले हजुरआमाको अगाडि साइड एङ्गलबाट राइट एङ्गलबाट ब्लग बनाउँछ बिहान उठ्दा बेलुकासम्म, त्यही हो उसको टाढिनुको कारण चाहिँ, रिजन चाहिँ त्यही हो कि। अनि हाम्रो जस्तै हाम्रो मल्ल के अरे हाम्रो ऊ हुनुहुन्छ नि, हाम्रो एसपी मल्ल के समथिङ मल्ल, उहाँ बोल्नु नमिले पनि, उहाँको कामले बोल्नु नमिले पनि छोरा बोल्न मिल्छ होइन। फोटो नराख न, फोटो नराख लक्की भाइ, फोटो नराख, कसैको पनि फोटो नराख होइन। अनि अभिषेकले चाहिँ कट्टु चोरेको पनि आरोप लागेको छ, कट्टु चोरेको साथसाथै त्यो अफिसमा गएर पैसा चोरेको साथसाथै हरेक कुराहरू आएको छ कि। बोल्नुहुन्छ उहाँलाई हामीले गाली नगरौँ, अहिलेसम्म चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ रेस्पेक्ट नै राखेको छ। तर भोलिको दिनमा चाहिँ हामी पनि तपाईँहरूलाई पनि त्यही ट्रिट गर्ने हो जस्तो यिनीहरूलाई खड्का परिवारलाई गरेको छ, किनभने सबै एकै ठाउँमा मुछिन्छ है, बुझ्यो नि, सबैजना मुछिन्छ यहाँ, कोही पनि बच्दैन यहाँ तिमीहरूको। यसरी नङ्गाउँछु नि मैले तिमीहरूको, किनभने सत्य थाहा छ नि त मलाई, सत्य थाहा छ नि तिमीहरू पनि गतिले दुधले नुहाएको उता होइन तिमीहरू। उहाँले रातो कट्टु पनि चोरेर लाउनुपर्छ भन्ने आरोप पनि लागेको छ, उहाँलाई गम्भीर आरोप लागेको छ। त्यो जमानामा पछाडि दुलो परेको कट्टु छतमा सुकाएको चोरेर लगेजभित्र हालेको, पछि भाइले घर छोडेर हिँड्ने बित्तिकै निकालेर टालेर होइन ल हेर्नु लगाइरहेको छ। त्यो होइन कि हामीले यति कट्टु चोर भन्छ, त्यो रातो कट्टु चोर भनेको अस्ति नै हामीले त्यो लगाइरहेको छ तल, त्यो देखिरहनु भएको छ, देख्नु भएन।
अब यो खानदानसँग माग चाहिँ के हो त अब हाम्रो भ्युवरहरूको, हजुरहरूको भ्युवर
माग भनेको टर्चर दिनु भएन। जस्तै यिनीहरूले चाहिँ के गरेर के भनेर मलाई के कुरा नि थाहा छ, रियल हो है यो, फेरि गफ हानेको नि मैले होइन। जब यिनीहरूले पैसा पाउँछ भाइबाट होइन, जब यिनीहरूलाई भाइले पैसा दिन्छ तब चाहिँ यिनीहरू 3 महिना चुप लागेर बस्छ अरे के, 3 महिना चुप लागेर बस्छ अरे यिनीहरू। जब यिनीहरूसँग पैसा सकिन्छ, जब यिनीहरूको कामहरू रोकिन्छ होइन, यिनीहरूले काहीँ कामहरू पाउँदैन, यो अभिषेकले चाहिँ काहीँ कन्सर्टहरू पाउँदैन, काहीँ म्युजिक भिडियो पाउँदैन, अनि यसको दिदीले काम मार्केटिङ पनि ए भगवान्, भोलि चुनावमा उठाओ 84मा त्यसलाई चाँदनीलाई नमस्ते ढोक दिया म नानु सिंह ठकुरी, मलाई भोट दिनको लागि ढोक दिया चिन्हमा मलाई भोट गर्नु होला भन त भाइरल हुन्छ, त्यो जित्छ चुनाव। अनि अनिल रिजाल होइन, तपाईँको पनि घरमा श्रीमती रहेछ, सानो सानो बच्चाहरू रहेछ, अनि तपाईँ पनि यो बेताले आइमाईको पछाडि चाहिँ किन लाग्नुभएको भन्नुहोस् त? तपाईँहरूको लागिसियो, खाइसियोस्, आइसियोस्, गइसियोस् भन्ने छैन र तपाईँहरूकोमा त? यता आइसियोस्, उता गइसियोस्, उता यता परारिसियोस्, यता उता नपरिसियोस्, यता ठड्कै परिसियोस् होइन, उता परिसियोस् भन्ने तपाईँहरू अनिल रिजाल तपाईँहरूकोमा त्यस्तो संस्कार छ होइन र? अनि तपाईँ चाहिँ यता गइसियोस् उता गइसियोस् भन्दा बुढीलाई साइड लगाएर यता नानु सिंहसँग चाहिँ यता गइसकेको तपाईँ चाहिँ किन गइसकेको यता चाहिँ? तपाईँलाई पनि रेप केस हालेको रहेछ भन्ने सुन्नमा आएको छ नानु सिंहले। तपाईँलाई गइसियोस्को आफ्नो घरमा बुढी छ, त्यत्रो सानो सानो बच्चाहरू छ, मैले इभेन त्यो मेरो अर्को फ्लाइ आइडीमा राखिराखेको छु, त्यहाँदेखि बच्चाहरू छ त्यस्तो। अनि तपाईँ चाहिँ गइसियोस् गइसियोस् भन्दै नमस्ते, तपाईँलाई पनि कि पटाउनेमा त्यस्तै गरेको थियो क्या, इन्टरभ्यू दिएको थियो क्या? नमस्ते अनिल रिजाल, म नानु सिंह, तपाईँलाई मैले खुसी बनाउनको लागि मैले के गर्नु पर्यो भन्दै गरेको थियो क्या तपाईँलाई चाहिँ? होइन, तपाईँहरूको परिवारलाई चाहिँ, यिनीहरूको परिवार चाहिँ अलिकति लाज शरम भन्ने चिज पनि रहन्छ है। हिजोको दिनमा त्यत्रो मान्छेले एप्रिसिएट गरेको थियो, कति तारिफ गरेको थियो, दुनियाँ दिवाना गर्दा पनि यिनीहरूलाई एप्रिसिएट गरेकै थियो नि त मान्छेले होइन त? ट्याप ट्याप र कपी लिङ्क गर्नु। आज म होस्ट आइडीबाट बोलेको छु होइन, आइडी जान सक्छ, त्यही भएर कपी लिङ्क पनि गर्नु ल। तपाईँ एउटा रियल आमा भएर, तपाईँ एउटा रियल मान्छेहरू, तिमीहरू एउटा होइन, यो अभिषेक खड्का रियल मान्छे हो, ह्युमन बिङ हो, यो जनावर त होइन नि त, यो मान्छे नै हो होइन, यिनीहरू सबैजना मान्छे नै हुन्। तर त्यो एउटा नेपालमा आपराधिक काम गरेको त्यो उसलाई पनि त्यति साह्रो टर्चर र त्यति साह्रो दिँदैन होला जति कि यो सोसल मिडियाका यो के अरे वकिलहरू हुन्छन् कि त्योहरू, यिनीहरूले यति टर्चर दिएको छ, यति खेदो खनेको छ नि, त्यसको चाहिँ कसले आवाज उठाउने, त्यसको बारेमा चाहिँ कसले बोल्ने? हँ, उसको बारेमा बोल्ने मान्छे छैन, उसको बारेमा गर्ने मान्छे छैन भनेर त्यो गरेर हुँदैन नि, हेप्नु हुँदैन कि कोही पनि सोझो मान्छेलाई। केटाकेटी हो, केही कुराहरूमा बोल्छ होला, केही कुराहरू गर्छ होला, हामीले सम्झाउने हो, बच्चाहरूलाई हामीले सम्झाउने हो, यस्तो नगर बाबु, त्यस्तो नगर बाबु, यस्तो गर्नु हुँदैन भनेर सम्झाउने हो, एक दुई झापड हान्ने पनि हो। ल हाम्रो यता 76लाई झारिदिएँ मैले है। हाम्रो यहाँ नानु पनि आउनु, ल आउनु माथि नानु, ल आउनु। नमस्ते ढोक दिया, तपाईँलाई हामीले ठोक दिया। आउनुहोस् माथि, आउनुहोस् माथि आउनुहोस्। तपाईँको त्यो चाहिँदैन हामीलाई, तपाईँले त्यो ढोक दिया सोक दिया भन्नु पर्दैन। यहाँ आएर हाम्रो ब्रोडरमा ढोक दिया सोक दिया नभन्नु। तिमीहरूको आज यहाँ कहाँ गयो फेरि यो? आउने भए आऊ यहाँ छिटो आऊ। अहिले यहाँ फेरि अर्को बोयफ्रेन्ड आउँछ यहाँ फेरि, उसको त धेरै छन्, यहाँ अनिल रिजाल मात्र आएको छ। अहिले भोलि पर्सि गएर चाँदनी त मेरो नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, मेरो यो हो भन्ने आयो भने के गर्ने हामीले? सिट खाली छैन यहाँ, छिटो आउनुहोस्।